आज हामीसँग हुनुहुन्छ लम्कि चुहा उद्योग बाणिज्य संघका अध्यक्ष पदमराज चौलागाईं हुनुहुन्छ। यहाँलाई स्वागत छ दाजु।
धन्यवाद।
कस्तो रह्यो खास चुनावी साधारण सभाको तयारी?
तयारी त हामीले सबै भ्याइसकेका छौँ। लगभग लगभग हामीहरूले अब अतिथिहरू सब बोलाउने काम सबै काम हाम्रो कम्प्लिट छ।
तपाईँको कार्यकाल कस्तो रह्यो खास? अब चुनावी साधारण सभाको तयारी गर्दा तपाईँको कार्यकालको पनि समीक्षा हुन जरुरी छ।
विशेष त रमेश सर, मेरो कार्यकाल सुरुवातको कार्यकाल थियो। सुरुवातको कार्यकाल भएको कारणले गर्दा धेरै कुराहरूको मेन्टेन मिलाउनु धेरै बाँकी थियो। अब त्यो मिलाउने काममा गर्दा गर्दै एकदमै अहिले अब एकदमै दौडानको रूपमा यो संस्था आएको छ, एकदम सही ट्र्याकमा आएको छ। यसले गर्दाखेरि मैले आफ्नो समग्रमा भन्दाखेरि मेरो कार्यकाल एकदमै हाई लेभल नभए पनि मिडियम क्लासले एकदम ठिक ठाउँमा आएको मैले देखेको छु।
व्यापारीको हकहितमा लड्ने संस्था हो। तपाईँको कार्यकालमा भएका राम्रा कामहरू छन् जो व्यापारीका हितमा भए?
निश्चय नै मैले त यो सुरुदेखि नै यो कुराहरू भन्दै आएको पनि थिएँ। म उद्योग वाणिज्य सङ्घमा आउँदाखेरि लम्कि चुहा व्यवस्थित बजारको निर्माण कृषि पर्यटन हाम्रो पहिचान भन्ने नारा बोकेर आएको थिएँ। त्यो नारा अन्तर्गत मैले यो क्षेत्रमा धेरै कामहरू गरेको छु। अब लम्कि चुहा व्यवस्थित बजारको निर्माणको बारेमा हामीले बजारलाई राजमार्गमा मात्रै एकीकृत भएर बसेको थियो, राजमार्गको दुईवटा साइडमा मात्रै पसल भएर बसेकोलाई हामीले हर चोकलाई उत्तर दक्षिण पनि बाटो व्यवस्था गरेर बाटो पिच गराएर त्यसलाई बजारलाई चौडा गर्ने व्यवस्थित गर्ने गऱ्यौँ र बजारको सरसफाइदेखि लिएर ठेलागाडादेखि लिएर सब व्यवस्थित पनि विगतदेखि गर्दै आएर त्यसलाई व्यवस्थित गरेका थियौँ। र अर्को कुरा बजार त्यति मात्रै नभएर बजार चलाउन लागि आर्थिकको भयङ्कर ठुलो आवश्यकता पर्ने, अनि यो क्षेत्रमा आर्थिक नभएर लगानी गरिदिने स्पोन्सर नभइदिएर गाह्रो भइरहेको अवस्था थियो। अब त्यो हुँदाखेरि हामीले यसलाई के सोच्यौँ भन्नुहुन्छ भने अब यसमा आर्थिकको व्यवस्था गर्नलाई यहाँ बैङ्कको आवश्यकता छ, लगानी स्पोन्सरको आवश्यकता छ, अनि हामीले यसलाई बढाउनुपर्छ र अगाडि जानुपर्छ जेट। अनि त्यसको लागि हामीले बैङ्कहरूसँग धायौँ र हामीले डेलिगेसन हर टाइम गएर अहिले लगभग यहाँ 15वटा 16वटा लगानी गर्ने ठुला ठुला क वर्गका बैङ्कहरू ल्याउन हामी सफल भयौँ। र यो बैङ्कहरूले गर्दा अब हाम्रो यो क्षेत्रमा बिस्तारै उद्योग धन्दाहरू खुल्दैछन्, ठुला ठुला व्यापारीहरूको पनि लगानी गरेर व्यापार व्यवसायहरू वृद्धि भइरहेको छ।
तपाईँले कार्यकाल सम्हाल्दा र अहिले परिस्थिति आउँदा कहीँ न कहीँ लम्की क्षेत्रको व्यापार व्यवसाय राम्रो हुँदै गएको छ भन्न सकिन्छ?
निश्चय नै यो कुरा पहिलादेखि त हाम्रो व्यापार व्यवसाय जनघनत्वको आधारले पनि केही बढ्छ, 10% 20% बढ्थ्यो भने हामीले गरेका कामले त्यसमा पनि 20% हामीले गरेका कामले प्लस भएको छ। मैले जगत भने बैङ्क ल्याउने काम, बजार विस्तार गर्ने काम र हामीले करको बारेमा जानकारी दिने र गोष्ठी राख्दाखेरि व्यापारी व्यवसायको मनोबल हामीले छातीले ठुलो बनाउन हामी लागेका हुनाले धेरै नै व्यापार वृद्धि भएको हामीले महसुस गरेका छौँ।
ब्याङ्कको तपाईँले कुरा गर्नुभयो, ब्याङ्कसँग व्यापार व्यवसाय जोडियो जोडिएन, किनभने कहिले पहुँचवालालाई मात्रै ब्याङ्कले लोन दिने भन्ने कुरा कतिपय ठाउँमा सुनिन्छ। उद्योग वाणिज्य सङ्घले त्यसको लागि पहल गर्यो सबै व्यापारी र ब्याङ्क बिचको सम्बन्ध सुधारका लागि?
निश्चय नै हामीले यस क्षेत्रका साना व्यापारीलाई पनि अगाडि बढाउनको लागि बैङ्कहरूमा हामीले 4-5 लाख रुपियाँदेखि लिने व्यापारीहरूलाई पनि हामीले पहल गऱ्यौँ र उहाँहरूलाई पनि लगानी दिनुपर्छ। कृषिको लगानीमा कृषिमा लगानी गर्ने र एउटा त्यो पशुपालन गाई गोरु पाल्नेमा त्यसमा र मुर्गा पालन लगायत र सानो व्यापार व्यवसाय र उद्योग धन्दा गर्नेलाई पनि हामीले धेरै कोर्डिनेट गरेर लगानी गराएर उहाँहरूको आर्थिक स्थिति उठाउनेमा हामीले पहल गरेका छौँ।
अहिले त स्थानीय सरकार आयो, तर विगतमा जुन बेला चुनाव भएको थिएन त्यो बेला त तपाईँहरूलाई विकासका काममा समेत उद्योग वाणिज्य सङ्घ अग्रस्थानमा थियो होइन?
हजुर, त्यतिखेर पनि हामीले जनप्रतिनिधिको विहीन हुँदाखेरि जनप्रतिनिधिको हामीले भूमिका निभाउनु पर्यो र त्यसमा हाम्रो दौडभाग धेरै भयो र यही केही मैले अघि पनि कुरा उठाएँ, त्यही अनुसार हामीले हर ठाउँमा दौड्नुपर्ने र विकासका कुराहरू र बाटो खन्ने कुराहरूमा पनि विवाद आएको ठाउँमा पनि र सानोतिनो मतलब गाउँको लफडामा पनि हामीहरूले गएर धेरै कोर्डिनेट गरेर यसमा धेरै सहयोग पुर्याएका छौँ।
तपाईँहरू आउँदा कहीँ न कहीँ एउटा व्यापारी बिचमा पनि चिरा परेको थियो, त्यो जुन तपाईँहरूले नेतृत्व सम्हालिराख्दा तिक्तताहरू नेतृत्वको लागि विषयमा यी सबै चिजहरू यो 3 वर्षीय कार्यकालमा मिलाएर जाँदै हुनुहुन्छ या चाहिँ चिरा छँदैछ खास?
छैन, अब एकदमै हामीले हामी आउँदाखेरि त्यो केही कुराको अनुभव थियो, तर अहिले हामीले यो गरेको कामले गर्दाखेरि उहाँहरू सबै हामीसँग सँगसँगै छौँ र मैले पनि यो प्रयास गरेँ कि त्यो मेट्नुपर्छ भन्ने प्रयासले गर्दा उहाँहरूसँग मैले बारम्बार कोर्डिनेट गरी गरी हामी सबै सँगै छौँ अहिले, त्यसमा कुनै उतै छैन।
पर्यटनको कुरामा तपाईँहरूले चुनाव जितिरहँदा चौरामा भयो कार्यक्रममा धेरै कुरा बोल्नुभएको थियो, पर्यटनमा के काम गर्नुभयो खास चाहिँ?
पर्यटनको क्षेत्रमा हामीले अब मेन त व्यापार व्यवसाय वृद्धि गर्ने र यहाँका होटल व्यवसायहरूले हामीले धेरै गोष्ठी पनि दिलाउन लगायौँ र उहाँहरूलाई बाहिरको यहाँ होटलको विषयमा जानकारी दिनेहरू र उहाँहरू पनि बाहिर घुम्न जाने कुराहरू उहाँको पनि एउटा टाइम मिलाइयो, उहाँहरूलाई पनि ल्याएर अनि पाहुनालाई कसरी स्वागत गर्नुपर्छ भन्ने कुरा पनि भयो। र अनि हामीले बल्चौरमा होमस्टेको पनि एउटा व्यवस्था गर्न सुरुवात गर्न लगायौँ र त्यस्तै हामीले आमपानीमा पिकनिक स्पोटको पनि त्यहाँ बनायो हामीले र त्यस्तै पितमारीमा पनि हामीले त्यो पिकनिक स्पोटको लागि धेरै ठाउँमा हामीले डकुमेन्टहरू पठाएका छौँ र त्यसमा पनि अब केही समयमा बन्नेवाला छ। र हाम्रो राजकाँडाको लागि पनि हामीले धेरै एडभर्टाइजहरू प्रचार प्रसार गऱ्यौँ र त्यसको लागि पनि धेरै पर्यटकहरू आएर हेरेर जानुभएको छ। निश्चय नै यो ठाउँ राम्रो छ भन्ने कुराहरू उहाँबाट आएको छ र यसै साथ यो क्षेत्रको पर्यटनको क्षेत्र धेरै माथि उठेको छ। विकासै नभएको भए पनि एडभर्टाइज प्रचार प्रसार भएर पनि यो ठाउँको धेरै मार्केटिङ भइरहेको अवस्था छ।
अध्यक्षज्यू, तपाईँ स्वदेश मात्रै नभएर विदेशका पनि विभिन्न ठाउँमा जानुभएको छ, त्यहाँको बजार सबै हेर्नुभएको छ। हामी आफैमा सम्भावना बोकेको ठाउँकोमा बसिरहेका छौँ। चिसापानी नजिकै छ, राजखानाको कुरा गर्नुभयो, पितमारीको कुरा गर्नुभयो, अझ भनौँ यहाँ चाहिँ नजिकै खानेपानी ट्याङ्कीको चाहिँ एउटा पर्यटकीय स्थलको कुरा गर्नुभएको छ। यी सबै स्थानहरूलाई हामीले समेटेर त्यसलाई अर्थतन्त्रमा कन्भर्ट गर्न सफल छौँ।
एकदमै हामी सफल हुन्छौँ र अझ पनि यसमा धेरै सम्भावना छ, अझ पनि हामी हुन्छौँ। किन भन्नुहुन्छ भने हामीले अहिले बनाएको पूर्वाधार बनाएको छ। पूर्वाधार भनेको के भन्नुहुन्छ भने यसमा चिसापानीको विकासको लागि एउटा पूर्वाधार र बाटो हाइवेमा जोडिएको छ र एउटा विश्वको नै दोस्रो पुल बनेको छ र त्यहाँ हाम्रो राष्ट्रिय गौरवको आयोजनाहरूको रानीकुला, जमराकुला, कुलरिया कुलाको पनि विकास भइरहेको छ। अब त्यही साथमा अरू एक दुई चारवटा मन्दिरहरू र अरू केही विकासहरू बन्नेमा तयारीमा छन् र कतिपयको डकुमेन्टहरू तयार भइरहेको छ र यो कारणले गर्दा अहिले केही पूर्वाधार तयार भएको छ भने अबको 5 वर्षमा धेरै नै बढ्ने र यसलाई क्यास गर्ने टाइम आइरहेको छ। अब यस क्षेत्रको विकासको लागि अब एकदमै राम्रो छ र अब राजकाँडाको पनि अब अहिले केबुल कारको अवधारणा आएको छ। अब निश्चय नै केही वर्ष लाग्ला, तर केबुल कारको धारणाले गर्दा धेरै एडभर्टाइज भयो र म अस्ति भर्खरै पनि बुटोल जाँदाखेरिमा कैलालीको राजकाँडा भन्ने ठाउँ कस्तो हो, त्यहाँ केबुल कार बन्दैछ अरे भनेर उहाँ पनि व्यापारीहरूले, उद्योगिक व्यापारीहरूले चासो देखाउनु भएको थियो। निश्चय नै यो कुराले पनि एउटा एडभर्टाइज भइरहेको छ राजकाँडाको र एडभर्टाइज भएको छ। त्यहाँ राम्रो ठाउँ छ, त्यहाँ मतलब एकदम बिहान कलिलो सूर्य हेर्न पाइन्छ र अन्य कुरा रमणीय दृष्टिकोण छ र पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर डाँडो अग्लो भएको देख्न पाइन्छ भन्ने कुराहरूले गर्दा उहाँहरू धेरै नै लोभित हुनुहुन्छ। त्यहाँको वातावरण पनि एकदमै चिसो छ भन्ने कुराले उहाँहरू एकदम
अहिले पछिल्लो समयमा जस्तो खक्रौला नाका कुरा उठ्यो कतिपय सवालमा, यसले लम्कीलाई फाइदा गर्छ या गर्दैन तपाईँको दृष्टिकोणमा चाहिँ?
धेरै फाइदा गर्छ। नाका नजिक हुनु भनेको त हामी अहिले खखरल नाकाबाट हामी अब सुक्खा बन्दरगाह यो क्षेत्रमा भइदियो भनेपछि त हामी डाइरेक्ट कलकत्तादेखि हामी डाइरेक्ट गाडीहरू यहाँ आउन सक्छन्। अब त्यो हुँदाखेरि डाइरेक्ट अहिले हाम्रो घरमा लम्कीमा आउन सक्ने अवस्था छ। त्यो हुँदाखेरि अब यो सुक्खा के अरे हाम्रो यो खखरल नाकासम्म जोडियौँ भने हामी कलकत्ता बन्दरगाहसम्म जोडिएको हो। अब त्यो कारणले गर्दा त र यो हाम्रो डोजरीमा बन्न लागेको औद्योगिक क्षेत्र जुन छ त्यसको लागि अति आवश्यक पनि छ र यो पहलको भइरहेको छ। निश्चय नै यो हुन्छ पनि। यसले गर्दाखेरि यो क्षेत्रको नै कायापलट हुन्छ।
लम्कि चुवा उद्योग बाणिज्य संघ, अब लम्की बजारलाई तपाईँ हेर्ने हो भने एउटा चाहिँ हाइवेको बजार छ तर व्यवस्थित बजार छैन। यो 3 वर्षीय कार्यकालमा व्यवस्थित बनाउने काममा सक्नु भएन होइन, कोसिस गर्नुभयो तपाईँहरूले?
निश्चय नै हामीले धेरै मेहनत गऱ्यौँ, कोसिस त गऱ्यौँ, तर अब हामीले धेरै ठाउँमा डकुमेन्टहरू लगाएका छौँ। तर विकास भनेको कुरा तुरुन्तै चाहेर तुरुन्तै पनि हुँदो रहेछ। केही प्रोसेसिङ र केही अध्ययन र केही मतलब डिटेल सर्भिस नगरिकन टाइम लाग्दो रहेछ, नहुँदो रहेछ। त्यो हुनाले त्यो सबै कुराहरू डकुमेन्टहरू तयार भएका छन्। निश्चय नै 2-4 वर्षमा यो कुराहरू देखिने कुराहरू देखिनेछ,
आवश्यकता होला नि, सुन्दर बजारका लागि व्यवस्थित बजार त चाहियो।
एकदमै आवश्यकता छ यो।
हामी अझ स्मार्ट सिटीको कुरा गर्छौँ।
हजुर, निश्चय नै हाम्रो त्यो सुदूरपश्चिमाञ्चलको प्रवेशद्वार गेटमा हामी छौँ र यसलाई त एकदमै सुन्दर र रमणीय बजार बनाउने, हरियाली बजार बनाउने त्यो कुराको हामीले डकुमेन्ट बनाएर पठाएका छौँ। निश्चय नै अब यो टाइममै हुन्छ होला। हाम्रो यो एउटा संस्थासँग पनि हामीले योभन्दा पहिला यो सतहलाई प्लानिङ गरेको थियो, धेरै राम्रो तरिकाले प्लानिङ गरेर उसले लिएर गएको छ। यो क्षेत्रलाई सुदूरपश्चिममा यो लम्कीलाई पुरानो बलिया गाविसलाई मात्रै छानेको छ उसले। त्यो हुँदाखेरि निश्चय नै यो क्षेत्रलाई केही हुन्छ भन्ने आशा छौँ र हामीले पहल गरे अनुसार केही आउला रिजल्ट।
तपाईँ एउटा सफल व्यापारी पनि हो र व्यापार गर्दै गरेका जो नयाँ व्यापारी हुनुहुन्छ उहाँहरूका लागि सल्लाह सुझाव र कसरी व्यापार गर्ने भन्ने कुरामा तपाईँ अध्यक्ष भइरहँदा सिकाउन सक्नुभयो या नेतृत्वमा आउँदा सिकाउन सक्नु भएन? खास चाहिँ
यस्ता हामीले मेरो कार्यकालमा 3टा वर्षको एकचोटि हामीले कार्यक्रम गऱ्यौँ र उहाँहरूलाई व्यापार व्यवसायमा कसरी आउने र अब दर्ता प्रक्रिया, सरकारी समस्या के हो र आफूले गर्नुपर्ने कुरा के हो, बैङ्किङको कुरा के हो भन्ने बारेमा हामीले अहिलेसम्म 2-3टा कार्यक्रम पनि गरेका छौँ।
र आउनु भएको छ। हर टाइममा 100-150 जना व्यापारीहरू आएर यसको धेरै हामीले उहाँहरूलाई जानकारी गरायौँ र हामीभन्दा अनुभवी ल्याएर टोनर त्यो सिकाउने मान्छेहरू ल्याएर पनि उहाँहरूलाई धेरै कुराहरू सिकाएर अगाडि बढाउने प्रयास गरेका छौँ।
किनभने अहिले पछिल्लो समय व्यापार व्यवसाय अलिक पुरानो ढर्राबाट गरियो भन्ने छ, कतिपय करमा चाहिँ मिसम्याचको समस्याहरू देखा पर्छन्, त्यो चाहिँ उद्योग वाणिज्य सङ्घलाई नै जान्छ त्यसको दोष चाहिँ।
हजुर, निश्चय नै हो त्यो त। हामीले र कर कार्यालयको मान्छे बोलाएर ल्याएर त हामीले 6-6 महिनामा हामीले पनि यो कार्यक्रमहरू गर्ने गरिरहेछौँ। त्यसले गर्दाखेरि धेरै व्यापारीहरूको अहिलेको त्यस्तो पहिलाको जस्तो समस्या छैन। हामी आउँदाखेरिमा नेपाल अधिराज्यभरिमा पनि त्यति कस्तो खालको थियो भन्नुहुन्छ भने 40,000 50,000 फाइलहरू मिसम्याचमा पर्ने अवस्था थियो। अहिले त्यो समस्या छैन। अहिलेको अवस्था नेपालमा पनि कम छ र हाम्रो यो क्षेत्रमा पनि अझ त्यो एकदमै न्यून भएको छ। किनभने हामीले सब ठाउँमा यो कार्यक्रम गरी सबै मान्छे सचेत भएका छन् र व्यापार व्यवसायमा आफ्नो सुधार्ने उसमा लागेका हुनाले त्यो किसिमको अहिले छैन।
अहिले अब टिकापुर घटना पश्चात होस् या नोटबन्दी पश्चात चाहिँ टिकापुरको अलि अर्थतन्त्र कम भएको पाइन्छ, त्यो लम्कीको प्रभाव बिस्तारै बिस्तारै घट्दै गयो कि अलि राम्रो अर्थतन्त्र माथि उस्किँदैछ लम्की बजार?
मैले अघि पनि भने व्यापार व्यवसाय त के छ भन्नुहुन्छ भने यो जनघनत्व नै थपिरहेको छ। यहाँ बस्ती बाहिरबाट आएर बस्ने बस्तीले गर्दा, बस्ती विकासले गर्दाखेरि व्यापार व्यवसाय त वृद्धि नै हुनुपर्छ र भइरहेको पनि छ। अरू कुरा के छ भन्नुहुन्छ भने हुनैपर्ने कुरा आवश्यकता मान्छेको धेरै हुन्छ, तर त्यति नपुगे पनि तर पहिलाको भन्दा धेरै ग्रोथ छ व्यापार।
कुनै बेला टिकापुरले लिड गरेको थियो, अहिले टिकापुरभन्दा हामी अगाडि छौँ कि पछाडि छौँ खास?
उसरी व्यापार व्यवसायमा टिकापुरभन्दा यहाँ होलसेल व्यापारी भएको कारणले गर्दा अलि बढी नै छ लम्कीमा।
यो सम्भावना भएको अहिले धेरै ठाउँका व्यापारीहरू यहाँ व्यापार गर्न चाहन्छन्, कारण के हो खास?
हजुर, यो ठाउँमा कस्तो थियो भन्नुहुन्छ भने केही समय अगाडि मैले अघि पनि कुरा गरेँ, म यो उद्योग वाणिज्यमा आउँदाखेरि बैङ्कहरूले पनि लम्कीलाई चिन्दैन थिए। हेर्नुहोस्, बैङ्कहरूले पनि टिकापुर प्लानिङ सहर छ भनेर टिकापुर गएर बैङ्कहरू सुरुमा टिकापुर बसे र ती बैङ्कहरू अहिले सबैले लम्कीमा शाखा खोल्न लगाइयो र खोले। अहिले अनि उनीहरूलाई अहिले दान्यो भने टिकापुरभन्दा लम्कीमा व्यापार व्यवसाय राम्रो छ, यहाँको होलसेल प्लसहरू पसलहरू हुनाले यहाँ बिक्री र यहाँ व्यापार बढी छ भन्ने कुराहरू उहाँहरूले पनि गर्नुहुन्छ। उहाँहरूको पनि व्यापार व्यवसाय ठिक छ यहाँ आएर। अब त्यो हुँदाखेरि दाज्नु मात्रै नभएर यो ठाउँको विकास त्योभन्दा पनि बढी भइरहेको अवस्था छ अहिलेको। किन चौरा जस्तो ठाउँ पनि छ र सुदूरपश्चिमाञ्चल के अरे सुदूरपश्चिमाञ्चलको र 7 नम्बर प्रदेशको मूल गेट भएको कारणले गर्दा, राजमार्ग जोडिएको कारणले गर्दाखेरि यसको विस्तार व्यापार व्यवसाय वृद्धि भइरहेको अवस्था छ।
अहिले चाहिँ व्यापार र उद्योगका लागि आकर्षणको केन्द्रबिन्दु हो लम्की।
त्यो त पहिलेदेखि पनि भएकै हो केहीदेखि। अझ त अहिले त मैले अघि पनि कुरा गरेँ, राजकाँडा डाँडा नजिक छ हेर्नुहोस्, यहाँको पर्यटन क्षेत्र चिसापानी भयो, अनि यहाँको नजिक पिकनिक स्पोट आमपानी भयो र राजमार्गसँग जोडियो बजारले गर्दाखेरि व्यापार व्यवसाय त आकर्षकै हो। सुदूरपश्चिमाञ्चलको केही समयमा हाम्रो औद्योगिक क्षेत्र हाम्रो यो भएर यो औद्योगिक क्षेत्र सुरु भयो, काम सुरु भयो भने त प्रवेशद्वारमा हाम्रो सुदूरपश्चिमाञ्चल लिड गर्ने बजार बन्छ यो। मेरो विश्वासले यो राजकाँडाको केबुल कार पनि बन्यो भने यो सबै कुराहरू बनेर खखल नाका हामी जोडियौँ भने यो सुदूरपश्चिमाञ्चललाई नै लिड गर्छ यो बजार।
औद्योगिक क्षेत्रको चर्चा धेरै चल्यो र त्यसको काम पनि होला भन्ने छ, कहिलेसम्म सुरु हुन्छ खास चाहिँ?
अब यो अरू काम सबै भइसकेको छ, आई पनि सबै कुरा अन्तिम चरणमा पुगिसकेको छ। अस्ति भर्खरै पनि आई गर्ने मान्छेहरू पनि हामीसँग धेरैचोटि बसेर उहाँहरूले पनि हामीसँग राय सल्लाह लिइसक्नु भएको छ र हामीले पनि काठमाडौँ गएर पनि उहाँहरूलाई धेरै कुराहरू हामीले घचघचायौँ, धेरै कुराहरू उहाँहरूको सामने हामीले पुर्याइरहेका छौँ र त्यो आई अन्तिम चरणमा पुग्दा बित्तिकै अनि आई पास हुँदा बित्तिकै यो कामहरू अगाडि बढ्छ।
अहिले पछिल्लो समयमा चुनाव जितेर आएका प्रतिनिधि जनप्रतिनिधिलाई तपाईँहरूले स्वागत पनि गर्नु, के माग राख्नु भएको छ उनीहरूसँग?
यो जनप्रतिनिधिहरूलाई हामीले बोलायौँ र यहाँ हामीले स्वागत गऱ्यौँ र उहाँहरूले हामीले यो क्षेत्रको समग्र विकासको लागि यो बाटोलाई मगलसेन जोड्ने र जुम्ला राजमार्गमा जोड्ने, तुरुन्तै यो जोड्ने व्यवस्था मिलोस् र खखल नाकालाई विस्तार उन्नति गरेर त्यसलाई ठुलो नाका बनाइयोस् र यो टिकापुर लम्कीको बाटोलाई 4 लाइन बनाइयोस् भन्ने यस्ता हामीले यो व्यापार व्यवसायका वृद्धिका लागि व्यापार राजगाडा जाने बाटो, यो राजगाडा पनि एउटा पर्यटक क्षेत्र भएकोले त्यहाँ जाने पनि बाटो सहज तरिकाले पिच बाटो बनोस् भन्ने यावत कुराहरू हामीले यसरी राखेका छौँ।
उनीहरूले अब काम गर्छन् या व्यापारीको पक्षमा काम गर्छन् भन्ने सोच्न सकिन्छ? तपाईँहरूलाई आशा छ?
निश्चय नै उहाँहरूले गर्ने नै त्यही हो, व्यापार व्यवसायलाई वृद्धि गरेर यहाँ उद्योग धन्दा खोलेर अनि नै यो व्यापार व्यवसाय उद्योग धन्दा चल्यो भने त्यसपछि रोजगार सिर्जना हुन्छ। रोजगार सिर्जना भयो भने अनि व्यापार व्यवसाय वृद्धि हुँदा बित्तिकै व्यापार व्यवसायले ट्याक्स तिर्छन्, ट्याक्स तिरेन भने पनि देशको विकास हुने हो। त्यो त पहिले नम्बर 1 व्यापार व्यवसायलाई वृद्धि गर्नु जरुरी पनि छ, त्यो उहाँहरूको माइन्डमा पनि छ। र हाम्रो यहाँको 7 नम्बर प्रदेशको अर्थमन्त्रीज्यूलाई पनि हामीले स्वागत गर्दाखेरि पनि त्यही कुरा राखेका थियौँ। नम्बर 1मा आर्थिक परिचालन गराउनु पर्यो। हामीसँग जुन आर्थिक छ त्यसलाई पनि धेरै परिचालन गऱ्यौँ भने यसले परिचालन गर्दाखेरिमा ट्याक्स जान्छ, ट्याक्स गयो भने त्यो राज्यमा ढुकुटी बन्दा बित्तिकै त्यो राज्यले विकास गर्छ।
देखिने गरी त अहिले एउटा आम व्यापारीले व्यापार गर्न सक्ने वातावरण जस्तो देखिन्छ, तर भित्रको पीडा के छ अध्यक्ष? खास चाहिँ एक स्वतन्त्र भएर शान्तपूर्वक चाहिँ एउटा व्यापारीले चाहिँ भयरहित तरिकाले व्यापार गर्न सक्छ, त्यो वातावरण छ लम्कीमा?
निश्चय नै लम्कीमा त्यस्तो खासै अरू गाह्रो विषय त केही पनि छैन। व्यापार व्यवसाय अहिले सबैले
सुरक्षाको कुरा होस् या चन्दाको कुरा होस्, यीबाट चाहिँ व्यापारीहरू पीडित छन् या अहिले पछिल्लो समयमा छैनन्?
त्यो त अब छन्, अब यताउता अलिकता पर्छ, त्यो चन्दा सन्दामा त अलिक पिरमार्का छन्, ब्याज बढेको छ। अब वृद्धि व्यापारका त वृद्धि कुराहरू धेरै पीडा छन्, तैपनि अब यो व्यापार भनेका के हुन् भन्नु छ भने धेरै रिस्क उठाउने व्यापारी हो कि व्यापारी भनेको चल्छ कि चल्दैन भन्ने कुनै ग्यारेन्टी हुँदैन, त्यो सामान पनि किनेर राख्नुपर्छ हामीले। रिस्क उठाउने भएकोले गर्दा यी सबै कुराहरू रिस्क उठाएर अगाडि बढ्नुपर्छ व्यापारीले। तैपनि यो ठाउँ अरू ठाउँभन्दा मलाई सुरक्षित नै लाग्छ, व्यापार व्यवसाय वृद्धि भएको र गर्नलाई त्यति गाह्रो भएको लाग्दैन। तर छन् मर्काहरू व्यापारी व्यवसायका नहुने त कुरै छैनन्।
व्यापारमा नयाँ चिज र नयाँ तरिका चाहिन्छ भन्छन्। यो आधारमा हाम्रो व्यापार गर्ने सिस्टम र नयाँ व्यापारीहरूको अवस्था कस्तो छ? कि नयाँ चिज हामी यहाँ ल्याएर बेचिराखेका छौँ ग्राहकको माग अनुसार?
धेरै कुराहरू छ। अहिलेको त नयाँ अनुसार त सबै कुराहरू आइसकेको छैन, यो बजार भर्खर वृद्धि भइरहेको अवस्था हो। अब यो त्यो कारणले गर्दा अहिले नयाँ टेक्नोलोजीका व्यापार व्यवसायहरू त कुनै भएकै छैनन्। ठुलो ठुलो डिमान्ड स्टोर खोल्नुपर्ने हो यहाँ। अहिले यहाँ पनि बजार वृद्धि ठुलो गर्नलाई त अनि र महल बनाउनु जरुरी छ। किन भन्नुहुन्छ भने मान्छेको यस्तो आवश्यकता भइसक्यो, बजार बजार डुलेर सबै ठाउँ सामान किन्नुपर्ने भन्दा पनि एकै ठाउँ सामान पाइयो भने खुसी हुने मान्छेहरूको ह्याबिट भइसकेको छ, टाइम पनि छैन उहाँहरूलाई। त्यो कारणले गर्दाखेरि त्यो सुविधा दिन बाँकी छ र उहाँहरूले चाहेको अनुसारको मालहरू पनि ल्याउन केही पर्सेन्ट लम्कीले पुरा गर्ने प्रयास गरेको छ तापनि तर केही पर्सेन्ट अझ बाँकी छ र बिस्तारै त्यो माग अनुसार पूर्ति हुन्छ जस्तो लाग्छ।
स्थानीय निकाय नगरपालिकासँग तपाईँहरूको सम्बन्ध कस्तो छ र नगरपालिकाको भूमिका के छ?
नगरपालिकासँग हाम्रो, मैले अघि पनि भने, विगतदेखि हामी जनप्रतिनिधिविहीन भन्दाखेरि हामी जनप्रतिनिधिको नेतृत्व गरिआए जस्तै भएको कारणले गर्दा त्यो भूमिका खेलिरहेको हुनाले उतिखेरदेखि हामी नगरपालिकासँग एकदम नजिक छौँ। अहिले पनि हामी एकदम नजिक छौँ। उहाँहरूसँग राय सल्लाह र हाम्रो राय सल्लाह पनि उहाँहरूले लिएर अगाडि बढ्नुभएको छ र उहाँको राय सल्लाह अनुसार हामी पनि अगाडि बढेका छौँ। हामी नगरपालिका र उद्योग वाणिज्य सङ्घ हामी एउटै संस्था जस्तो भएर हामी एकदम अगाडि बढिरहेका छौँ।
हामीले अब लम्की चुवा उद्योग वाणिज्य सङ्घले गर्ला, फलानाले गर्ला भन्ने खालको एउटा आशामै बसिराखेको अवस्था। हामी ठाउँ बनाउनलाई हाम्रो भूमिका के हुन्छ अध्यक्षज्यू? खास चाहिँ
अब यो स्वच्छ व्यापारीको संस्था भएकोले गर्दा खासै त हामीले यस क्षेत्रका समग्र उद्योगी व्यापारीहरूको हक हितको लागि हामीले आवाज उठाउने र उहाँहरूका परेका समस्याको समाधान गर्ने र उहाँसँग आएका बाधा अडचना फुकाउने र मेन कुरो त्यो हो। र त्योभन्दा पनि हामी यो क्षेत्र नगरपालिकाको नेतृत्व गर्ने कारणले गर्दा अन्य हामीले पनि विकासमा पनि निजी क्षेत्रको पनि सहभागिता हुनुपर्छ भन्ने कुरा हामीले जोडेका हुनाले अन्य विकासमा पनि हामी आफ्नो निजी क्षेत्रको पनि सहभागिता देखाउँछौँ र हामी मेन त हामी यस क्षेत्रका उद्योगिक व्यापारीको हक हितको लागि आवाज उठाएर हामी अगाडि बढ्छौँ।
विगतमा चाहिँ अब टिकापुर विमानस्थल यहाँ थियो, अहिले बन्द छ, चुवा मिल थियो, अहिले बन्द छ। यी सबै उद्योगहरू र विमानस्थल सञ्चालन भइदिए भने व्यापार व्यवसाय चलायमान हुन्छ, अझ राम्रो हुन्छ।
यो त विकासका पूर्वाधार नै यिनै हुन् र व्यापार व्यवसायका पूर्वाधार पनि यिनै हुन्। हेर्नुहोस्, धेरैचोटि गयौँ हामी त यो सुगर मिलको लागि।
त्यसका लागि तपाईँहरू जानुभयो नि खास सञ्चालनको लागि।
हामीले यो क्षेत्रमा महोत्सव लगायौँ। महोत्सवमा हामीले हाम्रा यो सरकारका प्रमुख मान्छेलाई बोलाएर त्यो माग पनि एजेन्डा पनि राख्यौँ हामीले। अब त्यो माग हामीले यो सुगर मिललाई चलाउनुपर्छ, यो क्षेत्रका आखिरी कैलालीवासीहरूको सबको यति राम्रो उखु फल्ने ठाउँ र यसलाई मतलब व्यवस्थित गरेर नगद बनाउन सकिने हुनु यो मिललाई चलाउनुपर्छ भन्ने विषयमा हामी दुई तिनचोटि डेलिगेसन पनि गयौँ, सबै कुराहरू गयौँ। तर यसमा सरकार पनि सकारात्मक छ, तर त्यो मिल मालिकहरू चलाउने मान्छे अलिकता उहाँहरू निष्क्रिय भइदिएर मात्रै उहाँहरूले हामी जति तातिया छौँ त्यति उहाँ पनि तातिए
चुनावी एजेन्डा पनि भयो, विभिन्न नेताहरूले पनि आएर त्यो मिलको निरीक्षण गरे, तर सञ्चालन हुन सकेन नि खास चाहिँ,
गरे हेरे सकेन। उहाँहरू अलिकति के भयो भने जो मिलको मालिक हो उहाँहरू अलिक बढी तातिनु पर्थ्यो कि उहाँहरू कम तातिने अनि बाहिरको मान्छे बढी तातिएर हुने सम्भावना भयो भने त उहाँहरू अलिक पहल गरेको भए आजसम्म सम्भवतः त्यो हुन्थ्यो होला।
त्यो आवश्यक छ।
आवश्यक छ एकदमै यो ठाउँमा त त्यो त्यसले गर्दा नै लम्की बनेको हेर्नुहोस्, त्यो चिनी मिलले कारणले गर्दा यहाँको पहिला व्यापार व्यवसाय त्यहीँबाट नै सुरु भएको हो। त्यो चल्यो भने आजसम्म यदि चलिरहन्थ्यो भने त यसको त कहाँ न कहाँ पुग्थ्यो बजार।
अर्को कुरा, अब सरकारसँग पनि व्यापारका नीति नियम छ। अहिले पछिल्लो समयमा देशमा शक्तिशाली सरकार बनाएको छ, यसले व्यापारीलाई सहज छ या व्यापारीले केही आश गरिराखेका छन् या विगत र अहिलेको सरकारमा कुनै फरक छैन तपाईँहरूलाई काम गर्नलाई
नै विगतको भन्दा अहिले धेरै नीति नियमको कुरामा धेरै कुराहरू सुधार भइरहेका छन्।
नीति नियमका कुराहरूमा पनि गर्दा?
अबको यस क्षेत्रका राजनीतिक दलले पनि के सोचिरहेका छन् भन्नुहुन्छ भने अब हामीले राजनीतिक क्रान्ति गरेर भ्यायौँ, अब आर्थिक क्रान्ति गर्नुपर्छ भन्ने उहाँमा परिवर्तन आयो। अनि अहिलेको सरकारको पनि एउटा सोच के छ भन्नुहुन्छ भने अब हामीले आर्थिक क्रान्ति गर्नुपर्छ अब भन्नेमा आर्थिक क्रान्ति कसरी गर्ने त? अब यस क्षेत्रमा उद्योग धन्दाहरू खोल्नुपर्छ, व्यापार व्यवसाय गर्नलाई सहजता गरिदिनुपर्छ अनि व्यापार व्यवसाय गर्न दिनुपर्छ र अनि सहज तरिकाले व्यापार व्यवसाय गर्नुभयो भने रोजगारको सिर्जना हुन्छ अनि तब देशको विकास हुन्छ, आर्थिक परिचालन गर्नुपर्छ भन्ने कुरा उहाँहरूमा केही पहिलादेखि अहिले सकारात्मक सोच आएकोले गर्दा अहिले व्यापार व्यवसाय गर्न त्यति गाह्रो छैन।
सरकारले कस्तो नीति लिनुपर्छ?
सरकारले त यो मैले भने जस्तै कस्तो भन्नुहुन्छ भने व्यापार व्यवसायहरूलाई जस्तो कि हाम्रो सुदूरपश्चिमाञ्चलमा लगभग 15 वर्षसम्म ट्याक्स नलिकन उद्योग धन्दा खोल भनेर रोजगार सिर्जना गर्नु पर्यो पहिलो नम्बरमा त। अनि काम बढ्यो र रोजगार बढ्यो भने ट्याक्स मात्रै मिना गरिदिने हो भने उसले त रोजगार दिन छ नि। अब 500 जना 1000 जनालाई एउटा फ्याक्ट्रीले रोजगार दिन्छ भनेपछि त विदेशी जाने मान्छेलाई रोक्यो र ऊ मान्छेले ट्याक्स तिर्छ। त्यो गर्दा त अर्को फ्याक्ट्री खुल्छ, अरू खुल्छन्, भोलि 10 वर्ष 15 वर्षपछि त अटोमेटिक यो ठाउँको विकास भइसक्यो भने त ट्याक्स तिर्न सबै बाध्यता हुन्छन्। त्यो कारणले गर्दा यो ठाउँ ठाउँमा यस्तो पिछडिएको ठाउँहरूमा सरकारले टार्गेट राखेर यो ठाउँमा यस्तै गर्दा यो क्राइटेरिया बनाइदिनुपर्छ, यो नगर्नुहोस् यो गर्नुहोस् भनेर क्राइटेरिया बनाइदिनु भयो भने नै निश्चय नै यो ठाउँको विकास हुन्छ।
मैले किन पनि सोधेँ भने हरेक बेला चुनावको बेला बेरोजगार युवा कुराहरू चाहिँ चर्चामा आउने गर्छन्। सरकारी उद्योगको अवस्था हेर्दा लथालिङ्ग छ। अहिले देशमा जो जो अगाडि अग्रस्थानमा उद्योग गर्छन् त्यो निजी क्षेत्रले नै लिडिङ गरे अवस्था छ। सरकारले वातावरण के बनाउनु पर्ने हो खास चाहिँ? त्यसका लागि उद्योग खोल्नु पर्यो, उद्योगका लागि चाहिँ बेरोजगार युवाहरू त्यहाँ काम पाउने, तर त्यो वातावरण देखिँदैन खास।
अब यो यसमा मेरो भनाइ के छ भन्नुहुन्छ भने नेपालको विगत सरकारले पनि के गर्यो भन्नुहुन्छ भने गरिबी निवारण भनेर भन्छ, रोजगार सिर्जना भनेर यो शीर्षकहरूमा बजेट छुट्याउँछन्। मानुस कसै एउटा गरिबलाई 1 लाख रुपियाँ दिएर वर्षको 1 लाख दिएर उसको केही पनि हुँदैन वर्षमा 1 लाखमा। त्यो म भन्छु कि जस्तै कुनै ठाउँमा 10,000 युवा छन् भने 10,000 युवालाई संयुक्त रूपमा कुनै उद्योग धन्दा कल कारखाना खोलिदिने अनि उहाँहरूलाई त्योमा जागिर दिनुपर्छ। उसको जागिर त्यो उद्योग धन्दाले गर्दा ट्याक्स पनि आउँछ नेपालमा, उता रोजगारी पनि सिर्जना हुन्छ, यतातिर देशमा चाहिएको आवश्यकताको पूर्ति पनि हुन्छ। अनि त्यो कारणले मात्रै देशको विकास हुन्छ। कसैलाई गरिब निर्माण भनेर उसलाई कहिलेलाई 10,000 20,000 पकेट खर्च दिए जस्तो गर्यो, उसले कता खर्च गर्यो त्यसको केही औचित्य हुँदैन। त्यो हुँदाखेरि एकमुष्ट रुपियाँले कुन ठाउँमा मान्छेको रोजगार सिर्जना गर्नु छ त्यो ठाउँमा सरकारले उद्योग धन्दा खोल्ने व्यवस्था मिलाएर अनि रोजगार सिर्जना गरेर देशको विकास बढ्नुपर्छ भन्ने मेरो लाग्छ।
अहिले पनि सरकारको त्यो काम चाहिँ द्रुतगतिमा छैन।
छैन, त्यो कुरामा भएको छैन। जस्तो पनि एउटा यो गुजरातमा पनि यो पहिला मोदीको पनि एउटा चर्चामा आउनको कारण पनि त्यही हो कि आखिर गरिबलाई रुपियाँ दिनु अथवा अरू सहयोग दिनु भन्दा पनि उद्योग धन्दाहरू सरकारले खोलेर उहाँ रोजगार दियो भने उसलाई बाँचुन्जेलसम्म त्यो धन्दा चल्ने भयो। नत्र हामीले सरकारले अब त्यो जनताले तिरेको करले कतिसम्म पालिसक्ने मान्छेलाई, त्यो भएर पैसा दिएर मात्रै पाल्न सकिँदैन, उहाँलाई रोजगार दिने, उहाँले काम गर्नुहुन्छ, काम गरे त देशको विकास भयो नि त। विकासमा लाग्नुभयो उहाँहरू, आफ्नो जागिर गर्नुभयो भने पनि यो क्षेत्रको समग्र उद्योग व्यापारीहरूको जागिर गर्दाखेरि देशको आवश्यकता पूर्ति भयो, सामान उत्पादन भयो, त्यसले गर्दाखेरि देशलाई धेरै परिचालन हुन्छ आर्थिक। अब त्यो नीति ल्याएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
त्यसो त कृषि प्रधान हाम्रो देश हो, तर व्यवहार त त्यो पाइँदैन। अहिले चाहिँ राम्रा जग्गाहरू प्लटिङ भइरहेका छन्, उत्पादन हुने जग्गाहरू, र किसानहरूले पनि अहिलेसम्म चाहिँ जो खेती गर्छ उनीहरूको अवस्था अझै माथि उठ्न सकिरहेका छैन। त्यसले पनि अर्थतन्त्रमा त प्रभाव पार्छ नि, होइन?
धेरै अर्थतन्त्र उभार पार्यो। म एउटा उदाहरण के भन्छु भने हामी यो 2032-33 सालमा हामी तराईमा आउँदाखेरि हामीहरू धान लिएर हामी इन्डिया बेच्न जान्थ्यौँ। त्यतिखेर हामी कृषि चिजहरू निकासी हामी इन्डिया पठाउँथ्यौँ भने
2032 सालमा धान लिएर इन्डिया जान्थ्यौँ, अहिले चाहिँ 75मा हामी चाहिँ चामल ल्याएर यहाँ खान्छौँ।
त्यो कुनै हामी धान बेच्न जान्थ्यौँ ल्याएर खान्छौँ। अब यो 30-35 वर्षको अन्तर्कालमा यति डिफ्रेन्ट भएको छ। अब त्यो हुँदाखेरि हामी अहिले उतिखेर हामीले उतिखेर त्यो धान हामीले निकासी गर्दाखेरि नेपालमा रोजगारको आफै सिर्जना भएको थियो, विदेशी नै हामीले आवश्यकता थिएन त्यतिखेर। अब अहिले आएर के भयो भन्नुहुन्छ भने हामी विदेशी हुनुपर्ने भयो, नेपालमा मतलब रोजगार छैन भन्ने विदेश जाने, तर नेपालमा कृषिको लागि अहिले आवश्यकता हामीले बाहिरबाट ल्याउनु पर्ने। अब त्यो हुँदाखेरि अहिले नेपालमा पनि समस्या के आएको छ भन्नुहुन्छ भने व्यापार घाटा जम्मै अहिले हामी निकासी 7%, 93% आयात गरिरहेछौँ। अब सबै चिज हामीले आयात गर्ने कुरामा पुगिसक्यौँ। हामी अहिले कुनै उत्पादन गरेर खाने तयारीमा हामी नेपालमा आत्मनिर्भर भएको कुनै चिजमा पनि छैन। त्यो कारणले गर्दा अहिले हाम्रो देशमा समस्या पनि आएको पनि हो। अब निश्चय नै यो चिजको विकास भएन भने नेपालमा जस्तो कि हिजोको कस्तो छ भने नेपालमा भन्नु छ अहिले पनि 2-4 लिटर पेट्रोल लिनलाई हामीले 2-4 घन्टा लाइन लागेर लिनुपर्ने अवस्था आएको छ भने भोलि 2-4 किलो चामल किन्नलाई पनि 2-4 घन्टा लाइन लागेर लिनुपर्ने अवस्था सबै बाहिरबाट आयात गर्दाखेरि त्यो अवस्था पनि आउने सम्भावना छ। त्यो कारणले मैले त हर ठाउँमा भन्ने पनि गरेको छु, जस्तै कुनै कृषकले 50 क्विन्टल आलु उत्पादन गर्यो भने त्यसलाई पहिला अनुदान दिनुभन्दा पनि त्यसलाई पुरस्कार दिनुपर्छ। 50 क्विन्टल आलु उत्पादन गरेर लिएर आउनुहोस्, 100 क्विन्टलको पैसा दिनुहोस् उसलाई, अनि त्यो कृषकलाई प्रोत्साहन दिन्छ कि। कसरी भन्नुहुन्छ भने इन्डियामा 300 देखि 500 रुपियाँमा मलको कट्टा पाउँछ, नेपालमा 3000 देखि 3500, 4000, 5000 पर्छ मलको कट्टा। अनि त्यो किसानले त्यो इन्डियाकोसँग कसरी कम्पिटिसन गर्ने? खुल्ला नाका छ।
अनि त्यो इन्डियाको त सिधै आइहाल्छ, त्यो मल त्यति छ, अनि बिउ त्यति महँगो छ, पानीको व्यवस्था छैन नेपालमा, हरेक कुरोले किसानलाई त आपत छ, समस्या छ। अब त्यो किसानले त्यो इन्डियाको किसानसँग लड्न सक्दैन। त्यो भएर सरकारले दिने अनुदानमा ध्यान दिनु पर्यो कि उसले 10 क्विन्टल आलु उत्पादन गरेर ल्यायो भने 20 क्विन्टल पैसा दिने, 100% उसलाई बोनस दिने हो भने अनि त्यो कृषकहरू काम गर्न सक्छन्, अनि मात्रै त्यो उनीहरू कृषकको आर्थिक स्थिति उठ्छ।
नभए चाहिँ किसानहरूले भारतबाट आयात हुने सामानसँग कम्पिटिसन गर्न सक्दैनन्।
सक्दैन, कुनै हालतमा पनि सक्दैनन्,
एक त भन्सार नबनेर निकासी भइरहेको छ।
भइरहेछ। अब त्यो कारणले गर्दा अब यो त्यो सरकारले नीति केही समयमा ल्याउँछ होला, आयो भने अनि र धेरै कुराहरूका पनि भन्सारमा पनि मूल्याङ्कन गर्ने कुराहरूमा पनि धेरै सरकारले यो पालिदेखि हामीले पोहोर सालको मिटिङदेखि अहिलेसम्मको हामीले धेरैचोटि हामीले डेलिगेसनमा पनि बुझाएका छौँ। कतिपय सामानहरूको रेटमा पनि तलमाथि परेर पनि चामल ल्याउनुहोस् पनि त्यही भन्सार हुन्छ, धान ल्याए पनि त्यही भन्सार हुन्छ नेपालमा। त्यो कुरोले गर्दाखेरि पनि अब नेपालको उद्योग कसरी चल्ने त? डाइरेक्ट चामल ल्याएर बेचिदिन्छ मान्छेले। अब हजुर जस्तै धान ल्याएर बेच्नु, कुट्नुहुन्छ, पेच्नुहुन्छ, हजुरले पनि त्यही रेट पाउनुहुन्छ, मैले चामल ल्याएर डाइरेक्ट बेचिदिन्छु, हजुरको त्यो उद्योग धन्दा कसरी चल्ने त? त्यो हुँदाखेरि कच्चा पदार्थ कुन हो र त्यो डाइरेक्ट युज गर्ने चिजको त्यसको पनि भन्सार रेट पनि यावत कुराहरूको डिफ्रेन्ट हुनुपर्छ, अनि तब नै यहाँको नेपाल उद्योग धन्दा चल्छन्।
अहिले हामी जे खाइरहेका छौँ त्यो भारतकै चामल खाइरहेका छौँ होइन।
निश्चय नै हामीले भन्यौँ नि, अहिले नेपालमा त हामीले अहिले खाने भनेको त 12, 13, 15% मात्रै चामल उत्पादन भइरहेछ अहिले खाने नेपालीले।
आज न्युज पनि आउँदै थियो बासमती चामल र मसिनो चामलमा भन्सार बढाउनुपर्छ, बढी आयात भयो कम्तीमा रोकिन्छ कि भन्ने खालको समाचारहरू आइरहेको थियो।
अरू सबै धेरै कुराहरूको यस्तो मैले अघि भने नि भन्सार सुधारको लागि हामीले धेरै माग गरेका छौँ। अब नेपालमा कस्तो छ भन्नु छ भने सुर्तीजन्य चिजहरू हो, दारू हो, नेपालमा व्यापार घाटा भइरहेको अवस्था हेर्नुहोस्। अब अहिले ब्रान्डेड दारू भनेर महँगो महँगो चिजहरू पनि अब सरकारले आफ्नो ट्याक्सको लागि त्यो चिजहरू आयात गरिरहेको हुन्छ, सुर्तीजन्य चिजहरू पनि आयात हुन्छ। यो चिजहरू नेपालकै चिजहरू मात्रै प्रयोग गर्ने, त्यो चिजलाई बिल्कुलै ब्यान्ड गरिदिने, विदेशी चिजहरू ल्याउँदैन नल्याए पनि अनि व्यापारमा व्यापार पनि त घाटा कम हुन्छ नि। अब हामी 7%देखि त्यो कुरा भइदियो भने हामी अरू 10%सम्म हामी व्यापार घाटा कम गर्न सक्छौँ। अब त्यो कारणले गर्दा चामल पनि नेपालमा उत्पादन भइरहेको छ, केही नेपालमा उत्पादन हुन्छ पनि त्यो रोकाउट गरिदियो भने अनि बाहिर चामलसँग हामी अघि मैले भने जस्तै कम्पिटिसन गर्न नसक्ने कारणले गर्दा नेपालमा पनि बासमती चामल छ, तर त्यो रेटमा हामी कम्पिटिसन गर्न सक्दैनौँ। हो त्यो कुरालाई पनि केही भन्सार बढाएर अहिले भर्खर एउटा चिनी मिलहरूको आवाज सुनेअनुसार चिनीमा भन्सार बढाउँदा बित्तिकै अहिले नेपालमा चिनीका उद्योगहरू अलिकति केही फस्टाउने सम्भावना देखिएको छ। अब त्यस्तो भएन भने त नेपालका उद्योग धन्दाहरू चल्न पनि गाह्रो हुन्छ।
अहिले तपाईँले कुरा गर्नुभयो जस्तो स्थानीय रूपमै खुलेका जो चामल फ्याक्ट्रीहरू छन् उनीहरूले सेल गरिरहेका छन्, त्यो के बाहिरकै चामल बेचिरहेका छन्? यो यहाँको उत्पादन कमी छ,
यहाँको उत्पादनले त सीमित पहाडतिर र लोकलाइटीमा मात्रै अलिकति कम बिकेको छ, नेपाल मार्केटलाई पुरा धान्न सकेको छैन। एउटा फेसन पनि बनेको छ कि बाहिरको चिजहरू मिठो हुन्छ, ब्रान्डेड छ, उहाँहरूको एडभर्टाइज प्रचार प्रसारले गर्दा राम्रो छ, मिठो छ भन्ने एउटा त्यो भान परेकोले गर्दा किन्न सकेर ठुलो मिठो खान सक्नेले त जम्मै आयातित चिज खाने बानी परिसकेको छ नेपालमा। अब त्यो कारणले गर्दाखेरि पहिला नेपालको चिजहरू खानुपर्छ भन्ने पहिला थियो भने अहिले ब्रान्डेड चिज भनेर बाहिरको चिज राम्रो हुन्छ, शुद्ध हुन्छ भनेर नेपालको तोरीको तेल कोहीले पनि खाँदैन हेर्नुहोस्, बाहिरकै तोरीको तेल खान्छन्। अनि चामल पनि सबै त्यो बाहिरबाट आयात हुन्छ। अब त्यो पिठो मात्रै बाँकी छ, हो सिल्की भन्ने पोलिस गरेको त्यो राम्रो ब्रान्डेड भनेर तिनीहरू खाने बानी परिसकेको छ।
पोलिस गरेको चिल्लो राम्रो चामल चाहियो जो स्वास्थ्यका लागि राम्रो छैन।
छैन र स्वास्थ्यको लागि पनि छैन, राष्ट्रको लागि पनि राम्रो छैन, किनभने त्यो नेपालको उत्पादन होइन। नेपालको उत्पादन नभएकोले गर्दा त्यो व्यक्तिगत आफ्नो स्वार्थको लागि पनि स्वास्थ्यको लागि पनि नराम्रो भएर राष्ट्रको लागि पनि त्यो राम्रो चिज होइन। त्यो भएर अबदेखि नेपालीहरूले हामीले आफ्नो स्वदेशी उत्पादन भएको चिजहरू खानुपर्छ, अनि त्यो स्वास्थ्यलाई पनि राम्रो हुन्छ, राष्ट्रको लागि पनि राम्रो हुन्छ।
यदि कृषिमा मात्रै आधुनिकीकरण गर्ने हो र किसानहरूलाई केही राहत दिने हो भने त हामीले खाने उत्पादन त यहीँ गर्न सक्छौँ नि होइन?
आरामसँग हजुर, हामीले त सबै छ देखिन्छ
जग्गा बाँझै देखिन्छ, किसानहरू हात बाँधेर बस्या देखिन्छन्, त्यहाँबाट चाहिँ 2-3 बाली ल्याउन सक्थ्यौँ, त्यो चाहिँ अहिले देखिँदैन। एउटै बालीमा चाहिँ किसानहरू चाहिँ ठिक्क हुनु परेको छ।
हजुर।
यो परिवेश कसले बनाउने खास अध्यक्षज्यू?
अब यो राष्ट्रिय सरकारदेखि प्रदेश सरकार र स्थानीय सरकारसँग कोर्डिनेट भइकन अब जग्गा प्लटिङ गर्ने काम जुन रोकिएको छ, अब बजार क्षेत्रमा बजार विस्तार गर्ने र खेतीयोग्य जमिनहरूलाई प्लटिङ नगरिकन यसरी बढाएर सामूहिक कृषि गर्नुपर्छ। अब एक त एउटाले मात्रै कृषि गरेर भ्याउँदैन, सामूहिक कृषिको योजना ल्याउनुपर्छ सरकारले र सामूहिक कृषि गरेर त्यो जस्तै अहिले बासमतीको कुरा उठ्यो, विदेशको बासमतीको चामलको रेट बराबर नेपालमा पनि त्यो नेपालको चामलको बिक्ने एउटा माहौल बनाउनु पर्यो। माहौल बनायो भने नेपालमा पनि उत्पादन हुन्छ र सामूहिक खेतीबाट यो समस्याको समाधान हुन्छ।
तपाईँले भाषणमा पनि उद्योग वाणिज्य सङ्घबाट प्रतिनिधित्व गर्ने ठाउँमा चाहिँ कृषिको कुरा अलि बढी गर्नुभयो नि यो कार्यकालमा खास।
निश्चय नै म एउटा त म प्रभावित के छु भन्नुहुन्छ भने मैले अघि पनि भने म सानो बाल्यकालदेखि नै म खेती, मेरो आमा बुवा पनि बढी खेतीपातीबाट गरिनु भएको, म किसानकै छोरो भएको कारणले गर्दा म आफू व्यापार व्यवसाय गरे पनि र मेरो बाल्यकाल पनि म किसान नै मैले गरेको थिएँ र मैले दाजुहरूले र मेरो बुवाहरूले त्यो खेती नै गरेको हुनाले म त्यसमा बढी प्रभावित छु। तर व्यापार व्यवसाय पनि मैले गरेँ। तर के छ भन्नुहुन्छ भने व्यापार व्यवसाय कस्तो किसिमको रहेछ भन्नुहुन्छ भने देशको अर्थतन्त्र भनेको नेपालमा जे छ त्यो चलाउनु पर्दो रहेछ। कस्तो छ, समुद्र नजिक जोडिएको देश छ भने उसले समुद्रलाई देखाएर आफ्नो आर्थिक उन्नति प्रगति गरेका छन् भने हामीसँग डाँडाकाँडा छन्, डाँडाकाँडा देखाएर पनि हामीले आफ्नो व्यापार व्यवसाय अथवा मतलब देशको उन्नति प्रगति गर्न सिक्नुपर्छ। जे हामीसँग छ त्यही नै परिचालन गर्नु र आफ्नो जीविका चलाउनुपर्छ भन्ने मेरो मान्यता हो। जस्तै मान्नुहोस्, समुद्रमा गयौँ हामी विदेश घुम्न जाँदाखेरि समुद्रबाट पनि उहाँहरूले मसिन मोटर लगाएर हामीलाई पहाडमा उडाएर, छाता लगाएर उडाएर हामीलाई आकाशमा घुमाउनुहुन्छ भने हाम्रो त यो पहाडबाट बन्जी गराउने ठाउँहरू तमाम छ, ऱ्याफ्टिङ गराउने ठाउँ तमाम छ। यो ठाउँलाई हामीले युटिलाइज गरेर प्रचार प्रसार गर्न नसकेको कारणले गर्दा हामीसँग चिजहरू सम्भावना तमाम छ नि, तर यसलाई हामीले युटिलाइज गर्न सकेनौँ। नसकेको कारणले गर्दा विदेशको मुख ताकेर विदेशबाट उत्पादन भएको चिज ल्याएर खाएर हामी बस्नु परिरहेछ र जागिरको लागि पनि विदेशमा भौतारिनु परिरहेछ।
सुनको पलङमा सुत्किरहेछौँ हामी, तर त्यसको महत्त्व थाहा छैन।
हो, सो महत्त्व थाहा छैन हामीलाई। अब यो कहिले बुझिने हो बिस्तारै यसलाई, यसको लागि शिक्षाको पनि एउटा ठुलो भूमिका छ। किन भन्नुहुन्छ नेपाल दुईटा उसबाट बगिरहेको छ क्या। नेपाल दुईटा राष्ट्रको बिचमा एक किसिमको भावना चाइनाबाट आउँछ, एक किसिमको कुरा इन्डियाबाट आउने, दुईटा कुराले गर्दा नेपालीलाई मोटिभेसन एउटा लाइनमा नबग्न दिएकोले गर्दा विकासको धार पनि एउटा टाइममा नजाने। कसले भन्छ यता जाउँ, कोहीले भन्छ पूर्व जाउँ, कोहीले भन्छ दक्षिण जाउँ। यो भाषाले पनि नेपालीमा मन पनि एकीकृत नभएर पनि विकास पनि सहज तरिका हुन नसकेको हो। नेपालको आफ्नै एजेन्डा बन्नुपर्छ, आफ्नै हाम्रो संरचनाको लागि हामीले आफै नै त्यसको कोर्नुपर्छ, रेखा कोर्नुपर्छ। हामीलाई कस्तो खालको यो वातावरण अनुकूल कस्तो किसिमको बनाउनुपर्छ भन्ने कुराहरू नेपाली हामी सब एक भएर त्यो किसिमको बनाएर अगाडि बढ्यौँ भने त विकास गर्नलाई टाइम पनि लाग्दैन, धेरै आर्थिक पनि चाहिँदैन।
तर अझ जो शिक्षाको कुरा गर्नुभयो, जो शिक्षा लिएका छन् शिक्षित नागरिक त नेपालमा बस्नुभन्दा बढी विदेशतिर जान थाले।
निश्चय नै अब
यसले त व्यापारमा प्रभाव पर्छ, कृषिमा प्रभाव पर्छ, शिक्षामा प्रभाव पर्छ र एउटा देशको युवा बाहिर जाँदाखेरि उनीहरूलाई रोक्नु पर्ला नि पहिला देश बनाउनलाई।
निश्चय नै यो कुरा कस्तो भयो भन्नुहुन्छ भने नेपालले कुनै पनि विकास गर्नलाई त्यो उसको युवाको जोस जाँगरलाई हामीले थाम्न नसकेको अवस्था नै हो। त्यो किन भन्नुहुन्छ, नेपालको राजनीतिमा स्थिरता भएन। राजनीति स्थिर नहुँदाखेरिमा 9 महिने 10 महिने सरकार जुन चल्न खोजे यो चल्दाखेरि धेरै लामोदेखि अस्थिरता हुँदा बुझ्दा अनि नेपालमा कुनै किसिमको विकास र कुनै सम्भावना, कुनै किसिमको पढे लेखेको मान्छेको र जोस जाँगर भएको मान्छेको मूल्याङ्कन र उहाँहरूले गर्नुपर्ने काम के हो त्योको पनि एउटा केही एडभर्टाइज जस्तो मतलब उहाँहरूलाई जानकारी दिन सक्ने सरकारले कुनै क्षमता पनि लिएन, अब वास्ता पनि भएन, अनि उहाँहरूको मूल्याङ्कन पनि भएन। त्यो हुँदाखेरि उहाँहरूले विदेश गएर उहाँहरूको आफ्नो मूल्याङ्कन भयो। जस्तै कुनै डिग्री पढेको छ, म त के भन्छु भन्नुहुन्छ भने नेपालमा अब डिग्री पास गरेको मान्छेलाई नेपालमा 30,000 35,000 तलब छ। यो तलबले पुग्दैन मान्छेलाई। सरकारले त्यो दायरा बढाउनुपर्छ, अनि कमाउनु पनि दिनुपर्छ, अनि उसले काम पनि गर्छ कि उसलाई तलब वृद्धि गरिदिएर उसलाई दायाँ बायाँ गर्न नदिएर उसलाई काम बिहानदेखि 10 घन्टाको बदला 12 घन्टा टाइम लिएर पनि उसलाई खान पुग्ने किसिमले तलब दिन पेटभरि खान किसिमले तलब दिनुपर्छ, अनि उसले युवाले काम पनि गर्छ। विदेशमा गएर 1 लाख कमाउँछ भने नेपाली यहाँ 30,000मा लागि ठुल्ठुला जागिर छोडे मान्छे, ठुल्ठुला अफिसर भएका छोडेर पनि विदेश जान बाध्य छन्। त्यसको उदाहरण पनि यही हो कि नेपालमा उनले बसेर जागिर गरेर आफ्नो बालबच्चालाई पढाउन नसक्ने अवस्थिति पनि आएको छ। त्यो कारणले गर्दाखेरि विदेशी गएका पनि हुन्। एउटा तह के हो भन्नुहुन्छ भने अब हामीले संरचना बनाउनै पर्छ कि संरचना बनाउनलाई बुद्धिजीवीहरू र यहाँका पढे लेखेका बुद्धिजीवीहरूलाई यहाँ रोक्नै पर्छ। रोक्नको लागि उहाँहरूको घरको स्थिति आय स्थिति अनुसार उहाँहरूले जागिर दिएर त्यो उसको योग्यता अनुसार जागिर दिएर उहाँहरूलाई फुलफिल गरेर टन्न घरमा खानापिना पुग्ने र नेपालमा बसेर उसको आफ्नो रोजगार चल्ने भयो भने उसले देश विकासतिर सोच्छ पनि त।
सरकारले चाहिँ आउनुहोस् देश बनाऊ, विदेशका युवाहरू स्वदेश आउँ भन्छ, तर वातावरण तयार गर्दैन।
वातावरण तयार गर्दैन। अब वातावरण तयार नगरे धेरै पुरानो हो,
यो पुरानो रोग नै हो। फेरि हरेक सरकारले भन्ने यही हो, आउनुहोस् देश बनाऊ, तर देश कसरी बनाउने, उनीहरूको चाहिँ समाजमा उनीहरूलाई स्थापित कसरी गर्ने, त्यसको सोच कसैसँग छैन।
कसरी गर्ने छैन। अब त्यो नीति आउनु पर्यो, त्यो नीति आएपछि युवाहरू नेपाल आउँछन्। नेपाल आयो भने अनि त्यो युवाले विकास पनि गर्छन्।
तर यहाँ जो भएका युवाहरू छन् उनीहरू पनि, जो शिक्षित युवाहरू छन् उनीहरू पनि कृषिमा लागेको देखिँदैन। कृषिमा नयाँ पुस्ता नआएसम्म आधुनिकीकरण सम्भव छैन।
अब कृषिमा त के छ भन्नुहुन्छ भने एकल कृषि र हाम्रो पुरानो तरिकाले कृषि गर्दाखेरि सबै डुबेका छन् मान्छे। अहिले गाउँमा जानुहुन्छ किसानहरू सबै डुबेका छन्। अब त्यो गरेर पुरानो तरिकाले र गोरु पालेर अब पुरानो हलो जोतेर त्यो कृषि गरेर मजुरी लगाएर खेतमा जोत्दाखेरि कुनै किसानलाई पनि अहिले डबल घाटा हुन्छ। एक बिघामा 20,000को उत्पादन हुन्छ भने 30,000 उनको लगानी लाग्छ।
धान उत्पादन हुनलाई 30,000 रुपियाँ खर्च गऱ्यो भने 20,000को आम्दानी हुन्छ, उहाँको मेहनत खेर जान्छ। त्यो हुनाले खेती गर्ने कसकै पनि मनसाय नभएको कारणले हो। अब नाफामूलक भइदियो भनेपछि त गर्छन् नि त किसानहरू। त्यो वातावरण सरकारले बनाउनु पर्यो। अघि नै मैले भने नि, इन्डियामा 3000देखि 300देखि 500 रुपियाँ मलको कट्टा पाउने, हामी कहाँ 3000 3500 रुपियाँ एउटा कट्टा मल पर्ने। अनि हामी कसरी पसाउने? एउटै कट्टा मलमा त हामीहरू 2000 2500 महँगो पऱ्यौँ भने, अनि त्यसपछि औषधि उपचार त्यस्तै छ र यतातिर गएर हाम्रो बिउ बिजन पनि त्यति महँगो छ, पानीको व्यवस्था सिँचाइको व्यवस्था पनि छैन। हरेक कारणले गर्दाखेरि नेपालमा किसानहरूलाई गर्न गाह्रो छ र त्यो व्यवस्था सरकारले गरिदिने र अनि सामूहिक कृषिको लागि गाउँ गाउँमा गएर समूह गठन गर्ने र सामूहिक कृषिको लागि उहाँहरूलाई परिचालन गर्ने सरकारले वातावरण बनाउनुपर्छ। अनि सामूहिक कृषि बिना कृषिको क्रान्ति अब हुँदैन।
अहिले त साना साना घरेलु उद्योगहरू हामी गाउँमै खोल्न सक्छौँ। विगत र अहिलेमा धेरै फरक छ नि, अवसर र सम्भावना छ नि थुप्रै।
धेरै छ नि अरू सम्भावना त हामीले यहाँ गरेर हाम्रो यही पहाडमा कति जडीबुटी छ, त्यो जडीबुटी प्रदर्शन केन्द्र हामीले यहाँ खोल्न सक्छौँ। अब सानो उद्योगहरू हामीसँग यहीँ भएका चिजहरू, अहिले उत्पादन भएका चिजहरू पनि त यहाँदेखि बुटोल हाम्रो नेपालभित्रै गई पूर्व पनि पठाउनु अनाजहरू पठाइरहेका छौँ। ती अनाजहरूलाई पनि त हामीले व्यवस्थित गरेर सानो उद्योग गरेर त्यो बनाएर हामीले मेटल पठाउन पनि सक्छौँ। गहुँ हामीले पठाउनु भन्दा गहुँकोलाई पिसेर हामीले पिठो पठाउन पनि सक्छौँ। तर त्यो उद्योग धन्दा खोलेको भए यहीँ रोजगार सिर्जना हुन्थ्यो नि। तर त्यो हामीमा सम्भावना धेरै छ, तर हामीमा अलिकता गर्ने जोस जाँगरहरू कमी भएकै नै हो। अब निश्चय नै यो क्षेत्रमा विकास भइरहेको अवस्थामा त्यो आवश्यकता पनि छ। अब मान्छेहरू लागिरहेका छन्। अब केही अब हाम्रो डोइजेरको उद्योग औद्योगिक क्षेत्रको स्थापना भयो भने त्यहाँभित्र धेरै उद्योगहरू खुल्नेवाला छन्।
कहाँसम्म रहेछ भने हामीले अहिले निम्बु खान पनि चाहिँ हामी भारतकै खाइराख्नुपर्ने रहेछ, भिन्डी भारतबाटै आउने रहेछ, च्याउ पनि हाम्रो चाहिँ भारतकै चाहिँ प्याकिङ लम्कीमा पनि यस्तो अवस्था सिर्जना भएको छ। यो कुरा त हामी आफै पनि उत्पादन गर्न सक्छौँ।
मजासँग यस्तो त साधारण कुरा हो यो त, के किसानहरूलाई बुझाउने। र अब यो पहिला पहिला त हामीसँग साधन स्रोत केही पनि थिएन। अब त रेडियो एफएमहरू छन् र अरू उहाँहरू प्रत्यक्ष आएर किसानहरूलाई, सामूहिक किसानहरूलाई जम्मा गरेर यो विषयमा जानकारी गराएर यो गर ऊ गर भनेर सबैलाई राम्रो किसिमले सल्लाह सुझाव दिएर लगानी उहाँहरूलाई दिएर बिउको व्यवस्था, पैसाको व्यवस्था र उहाँहरूलाई कीटनाशक औषधिको व्यवस्था, जेटीको व्यवस्था समेत गरिदिने हो भने उहाँहरू इच्छुक हुनुहुन्छ। किसानहरू पनि गर्नेमा त उहाँहरू धेरै इन्ट्रेस्टेड छ। उहाँहरू मैले गाउँमा पनि तमामचोटि गएको छु, बुझेको छु, हामीलाई यो छैन ऊ छैन उहाँ छैन, उहाँहरूले यो कुराहरू राख्नुहुन्छ। त्यो कुराको व्यवस्था भयो भने त किसानहरू त धेरै खुसी हुन्छन् नि।
अहिलेको नयाँ पुस्तालाई ल्याउनु पर्यो होइन?
एकदमै नयाँ पुस्तालाई ल्याउनु पर्यो र उहाँहरूलाई त्यो मागेको सुविधा दिनु पर्यो। अनि उहाँहरूले त्यो सामूहिक खेती अथवा कसरी हुन्छ खेती अगाडि बढाउनु भयो भने, अब कागतीकै कुरा गर्नुभयो, भिन्डीको कुरा, यो तरकारीको लागि त यो कैलाली जिल्ला त नेपालको लागि तेस्रो खाद्य उत्पादन जिल्ला हो कि। अब त्यो हुँदाखेरि यो क्षेत्रमा त जे लगाए पनि फल्छ, हेर्नुहोस् यहाँ नफल्ने नहुने भन्ने कुरा केही पनि छैन। अब त्यो कारणले गर्दा हाम्रो नजिकै पहाड पनि भएकोले गर्दा र यतातिर हामीले सुन्तला जस्तो कुराहरू, स्याउ जस्तो हरेक कुराहरू, नास्पति जस्तो पहाडमा बनाउन सक्ने, तराई पनि जोडिएको नजिकै भएकोले गर्दा यहाँ त सबै कुराको उत्पन्न हुने चिज ठाउँ छ यो। त्यो भएर त्यो माहौल बन्यो भने किसानहरू अवश्य नै विदेशीका पनि नेपाल आउँछन् र गर्छन्।
व्यापारमा अहिले नयाँ पुस्ताको आगमन कस्तो छ खास?
नयाँ पुस्ताहरू आइराख्नु भएको छ। नयाँ पुस्ताहरू प्रायः त एउटा प्रक्रिया पनि हो, पुरानो पुस्ता जाए नयाँ पुस्ता आउने एउटा प्रक्रिया व्यापारमा त्यो पनि छ र बढी उत्साहित भएर नयाँ युवाहरू जोस जाँगरका साथ आएका छन्, लागिरहेका छन्। अहिले हाम्रो लम्की क्षेत्रमा पनि भयो, यो हाइवेमा देख्छु म, टिकापुर रोडमा, यहाँदेखि सबै ठाउँमा नयाँ पुस्ताहरू वर्षको 20-25% थपिएर उहाँहरूले आफ्नो व्यापार व्यवसाय नयाँ आधुनिक तरिकाले अगाडि बढाएको देखिन्छ।
हरेक ठाउँ पहिलाको मानसिकता के थियो भने पढे लेखे भने चाहिँ सरकारी जागिर खानुपर्छ भन्ने थियो, तर अहिले कृषिमा पनि पढे लेखेका मान्छेहरू आइरहेका छन्, व्यापार व्यवसायमा पढे लेखेका मान्छेहरू छन्।
छन्
यसले उनीहरूले अरूलाई चाहिँ जागिर दिन सक्षम हुन सक्छ नयाँ आइडियाका साथमा।
सक्षम हो एकदमै। त्यो हुनाले उहाँहरूले आफ्नो व्यवस्थित तरिकाले आफूले व्यापार गर्ने आफू पनि हुने भयो र अरूलाई पनि आखिरी जागिर दिलाउन सफल हुने भयो उनीहरू।
अब उद्योग वाणिज्य सङ्घकै अब चुनावी साधारण सभाको कुरा गरौँ, यसपटकको नयाँ नेतृत्व चुनावबाटै आउँछ या सहमतिमै हुने प्रयास छ, कस्तो छ खास चाहिँ?
अब आकाङ्क्षी त अहिले दुई तिनजना देखिनु भएको छ, तर पनि हाम्रो प्रयास छ लम्कि चुहा उद्योग वाणिज्य सङ्घको यो क्षेत्रको समग्र विकासका लागि सर्वसम्मत भइदिएमा सम्पूर्ण यस क्षेत्रका उद्योगी व्यापारीहरू हामी सब एकजुट भएर एउटा सक्षम नेतृत्व छान्न सफल भयौँ भने यो क्षेत्रको र यो उद्योग वाणिज्य सङ्घको हकहितका लागि र यस क्षेत्रका सम्पूर्ण उद्योगी व्यापारी हकहितका लागि एकदम राम्रो हुने थियो भन्ने कुराले गर्दा हामी पहल गरिरहेका छौँ। सम्भवतः आशा गरौँ हामी यस उद्योग वाणिज्य सङ्घको नेतृत्व सहमतिबाट छान्ने तयारीमा छौँ।
व्यापारीको नेतृत्व पनि राजनीतिक भागबण्डामै हुने रहेछ होइन खास चाहिँ?
अब यो राजनीतिक भन्ने कुरा त के छ भन्नुहुन्छ भने प्रत्यक्ष नदेखिए पनि संघ संस्थामा छायामा त केही देखिने पनि रहेछ। अब त्यो बावजुद पनि हामी प्रयास गरिरहेछौँ, उहाँहरूलाई पनि हामी राजनीतिलाई पनि कन्भिन्स गरेर त्यो छायामा उहाँहरूलाई बसालेर अगाडि हामी उद्योगिक व्यापारीहरू आएर बसेर नेतृत्व हामीले सक्षम नेतृत्व छान्नुपर्छ भन्नेमा हामी लागिरहेछौँ।
त्यसले कतिको असर गर्छ? त्यो राजनीतिबाट आएको पृष्ठभूमिबाट आएको मान्छेले राजनीतिक दलले नै छान्दिया नेतृत्वले काम गर्न सक्छ?
निश्चय नै त्यति त गाह्रो त हुन्छ, तर राजनीतिक छाया मात्रै भएर आयो भने त गाह्रो हुँदैन, प्रत्यक्ष राजनीतिक व्यवस्थाबाट आयो भने त अलिक गाह्रो नै हुन्छ। तर छाया मात्रै राजनीतिक भयो र व्यापारी उद्योगीको बिचबाट छाँटिएर आयो भने त त्यति गाह्रो हुँदैन होला। तर प्रत्यक्ष राजनीतिक दोषबाट आएर चुनावै लड्यो भने उहाँहरूलाई त गाह्रो अलिकति गाह्रै हुन्छ।
तपाईँले आफ्नो कार्यकाल सफल रह्यो भन्नुभयो, अब नयाँ नेतृत्वलाई चुनौती के छन् खास अध्यक्षज्यू, तपाईँको सुझाव के छ?
अब यो क्षेत्रमा हाम्रो यो विकासोन्मुख राष्ट्र नेपाल, त्यसैमा पनि लम्की भर्खरै आएको यो 10 वर्ष के अरे 10-15 वर्षको यो व्यापार व्यवसाय गर्न लागेको ठाउँ हो। यसमा चुनौती त धेरै छन्, बनाउन पर्ने कुराहरू यो क्षेत्रका विकासका लागि, उद्योगिक व्यापारीहरूको लागि, यहाँ नयाँ आउने उद्योगिक व्यापारीहरूको लागि करका बारेमा जानकारी दिने र यहाँ उहाँहरूलाई व्यापार व्यवसायको लागि वृद्धिको लागि तालिम दिने र यो लम्की क्षेत्रमा आउँदै गरेको निकट भविष्यमा आउने हाम्रो डोजरी उद्योगलाई, डोजरीमा उद्योगलाई त्यहाँ स्थापना गराउने र त्यो उद्योग त्यहाँ धन्दाहरू ल्याएर त्यहाँ व्यवस्था गर्ने लगायतका चुनौतीहरू यस क्षेत्रमा उद्योग वाणिज्य सङ्घमा आएर धेरै कुराहरू बाँकी छन् र यो क्षेत्रका भन्सारका कुरा छन्, अब बाटोका कुरा छन् र पर्यटन क्षेत्रका कुराहरू छन् र कृषिका कुराहरू छन्। यी कुराहरू त धेरै सम्भावना कुराहरू छन्, यिनलाई अगाडि लिएर बढ्नुपर्छ भन्ने लाग्छ।
अबको नेतृत्वलाई अझ धेरै थप चुनौती र जिम्मेवारी दुवै छ होइन?
छ हजुर, काम गर्नलाई त धेरै छ अगाडि। त्यो नगरिकन व्यापार व्यवसाय वृद्धि पनि हुँदैन। यो समग्र यो क्षेत्रमा हाम्रो व्यापार व्यवसाय वृद्धि गर्ने मूल आधार नै कृषि हो। कृषकहरूले गहुँ उत्पादन गर्छन्, त्यो बेच्छन् अनि हाम्रो व्यापार व्यवसाय वृद्धि हुन्छ। धान उत्पादन गर्छन्, त्यो बेच्छन् अनि हाम्रो व्यापार व्यवसाय गर्छन्। अनि लाई उत्पादन हुन्छ, मुसुरी उत्पादन हुन्छ, अनि मात्रै हाम्रो व्यापार व्यवसाय भइरहेछ। अहिले हाम्रो व्यापार व्यवसाय भनेको त 10-15% रेमिटेन्स हो र सम्पूर्ण अरू चिजहरू कृषिमै आधारित छ। त्यो कारणले गर्दा यो क्षेत्रमा कृषिको व्यापारको र एकदमै वृद्धि गराएर कृषिलाई अगाडि बढायौँ भनेपछि यो ठाउँको विकास पनि हुने र व्यापार व्यवसाय वृद्धि हुने। र अर्को औद्योगिक क्षेत्रलाई हामीले प्रायोरिटी दिनुपर्छ र औद्योगिक क्षेत्र पनि हामीले स्थापना गर्न सक्यौँ भने त्यसबाट पनि यस क्षेत्रको व्यापार व्यवसाय वृद्धि हुने। र रह्यो पर्यटक क्षेत्र, पर्यटक क्षेत्रलाई पनि हामीले धेरै सम्भावना बोकेको ठाउँ छ। चिसापानी छ, राजकाँडा डाँडा छ र हाम्रो यो क्षेत्रका सबै डाँडाकाँडाहरू नजिक भएका कारणले गर्दा टिकापुरको पार्क भयो, घोडाघोडी ताल भयो, यिनीहरूले गर्दाखेरि यो हाम्रो बिचमा परेको लम्कीको भविष्य धेरै राम्रो छ। उहाँहरूलाई यो चिजको हामीले प्रमोट गर्नुपर्छ। विगतदेखि हामीले पनि लम्कीमा दुई दुईवटा महोत्सव लगायौँ। यो क्षेत्रका भाषा र संस्कृति, धर्म र यो क्षेत्रमा भएका सम्पूर्ण उत्पादन चिजहरू हामीले स्टल लगाएर, एडभर्टाइज गराएर, हामीले टाढा टाढादेखि हामीले मान्छेहरू बोलाएर यस क्षेत्रको हामीले पहिचान गराएका छौँ। यसको बेस बनेको छ र यो महोत्सवले गर्दा यस क्षेत्रका समग्र उद्योगिक व्यापारीहरूको व्यापार व्यवसायमा वृद्धि भएको हामीले महसुस गरेका छौँ। र आगामी दिनहरूमा एकैचोटि फ्याट्टै महोत्सव लगाउँदैमा, प्रचार हुँदैमा व्यापार व्यवसाय वृद्धि हुँदैन। एकजनाले 10 जनालाई भन्यो, 10 जनाले 20 जनालाई भन्ने, 20 जनाले 40 जनालाई भनेर यसरी हल्ला भएर एडभर्टाइज भएर उहाँहरू आएर यस क्षेत्रलाई हेर्नुहुन्छ। अहिले पहिलाको भन्दा यस क्षेत्रमा पर्यटक धेरै आउनुभएको छ र अस्ति हजुर हामी एडभर्टाइज प्रचार प्रसारमा हामीहरू धेरै अगाडि बढेका छौँ र यो सम्भावना छ भोलि एकदम तीव्र रूपमा लिनेछ।
हामी प्रचारमा धेरै छौँ अहिले विगतभन्दा।
र अस्ति भर्खरै हामीले एउटा चिसापानीमा हामीले 2075 भ्रमण वर्ष हामीले कैलाली 2075 भ्रमण वर्ष मनाएका छौँ। त्यसले गर्दा पनि अहिले त्योले गर्दा इन्डियाका पत्र पत्रिकामा पनि कैलालीको बारेमा र लम्की र टिकापुरको बारेमा यो बाटो मानसरोवरसम्म जान सकिन्छ भन्ने कुराहरू इन्डियामा पनि यो कुराहरू पत्र पत्रिकामा पनि हामीले पढ्न पायौँ। उहाँहरू लेख्नुभयो र एडभर्टाइज त्यहाँसम्म पुगेको रहेछ। यो ऱ्याफ्टिङको बारेमा पनि उहाँहरूले लेख्नु भएको छ र लम्कीका सम्भावना र टिकापुर सम्भावना, खखड नाकाको बारेमा पनि उहाँहरूले बुझ्नु भएको छ। अब निश्चय नै यो क्षेत्रमा इन्डियन के अरे पर्यटनहरू पनि धेरै नै आउने सम्भावना भएको छ।
बहसको अन्तिममा यस क्षेत्रका व्यापारीहरू तपाईँको कार्यकाल सफल भइरहँदा आगामी नयाँ नेतृत्वको लागि लडिराख्ने उम्मेदवारहरू र व्यापारीहरूलाई तपाईँको भनाइ के छ अन्तिममा चाहिँ?
अब यस क्षेत्रका सम्पूर्ण उद्योगी व्यापारीहरूले मेरो कार्यकाल सफल पार्नमा धेरै ठुलो सहयोग गर्नुभयो र सकिँदो नसकिँदो जे पनि हामीले गऱ्यौँ र यो क्षेत्रमा सहयोग गर्नुभएकोमा उहाँलाई, मलाई सहयोग गर्नुभएकोलाई उहाँलाई धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि सम्पूर्ण उद्योगी व्यापारीहरूले अब आउने नेतृत्वलाई पनि तपाईँहरूको ठुलो हात छ, चोइस छान्ने तपाईँहरूले हो। एउटा यस्तो नेतृत्व छानौँ कि कि समग्र क्षेत्र उद्योगी व्यापारीहरूको हक हितका लागि लड्ने नेतृत्व र समग्र यस क्षेत्रको विकासका लागि खुल्ला हृदय भएको मान्छे छानौँ र सबै तपाईँ हामी एक भएर आउनुपर्छ, राजनीतिक उसमा नलागौँ र कुन नेतृत्वले यस क्षेत्रको विकास गर्न सक्छ त्यो नेतृत्व ल्याउँ। हामी छायामा, हामी राजनीतिमा भए पनि बाहिर राजनीति नदेखाएर हामीले सफल नेतृत्व छान्नुपर्छ र तपाईँ हाम्रो भविष्यसँग जोडिएको कुरा हो। त्यो भएर हामीले राजनीतिसँग पनि अलग चिज हो, तर यो संस्थालाई स्वच्छ बनाउनुपर्छ र सफल नेतृत्व छानौँ भन्ने कुरा म भन्न चाहन्छु।
कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मेरो आवाज पनि तपाईँले सम्पूर्ण यस क्षेत्रमा बस्ने रेडियो सुनेर बस्ने श्रोताहरूलाई सुनाइदिनु भयो र केही कुरा राख्ने मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय श्रोता अनि दर्शक महानुभावहरू, आज हामीले कुराकानी गऱ्यौँ लम्की चुहा उद्योग बाणिज्य सङ्घका अध्यक्ष पदमराज चौलागाईंसँग र विशेष सुनिदिनु भयो, सबैलाई धन्यवाद। रमेश बजगाई बिदा चाहन्छु, नमस्कार।